खाना भने ठिक्क मात्रै खाना। यो खानु हुँदैन, यो खानु हुँदैन भनेको छैन।
त्रब 100 वर्ष मयात नि मला बाँचे जो आःतक निरोगी नि त्रब ला मला। मैले पनि उहाँको भनाइअनुसार चाहिँ मैले यो बुझेँ कि जे कुरामा पनि लिमिट चाहिँ लिमिटै हुनुपर्छ। अनि बढी खानु हुँदैन। बिहान चाँडै उठ्नुपर्छ, बरु साँझतिर चाहिँ कतै नगइकन आनन्द साथले रेस्ट लिनुपर्छ।
मनमा आनन्द भएर म धेरै बाँचेँ। रोटी पनि चाहिन्छ, किसिम किसिमको रोटी ल्याइदिन्छ यिनीहरूले। रोटी पनि त्यतिकै चाहिन्छ, खान्छ। जिलेबी, मासु, बुहारीहरूले रोटी बनाइदिन्छ, किसिम किसिमले फुल बनाइदिन्छ, फुल खान्छ। खानामा चाहिँ केही रोकिन्न, मैले मजाले खाइरहन्छ।
सादा जीवन, उच्च विचार गर्ने, चिन्ता चाहिँ नगर्ने, सन्तोष भावनामा चाहिँ लिएर चिन्तन मनन गर्ने। खानपिनमा त साधारण दाल भात तरकारी एक थोक अचारी हो। बेलुकातिर चाहिँ त्यो एक पेग चाहिँ औषधिको रूपमा अलिकति जिउलाई स्टिमुलेन्ट गर्ने गरेर चाहिँ रक्सी चाहिँ एक पेग चाहिँ खान्छु, तर बढी चाहिँ होइन।
चाकु चाकु यः। केला, चाकुमरे, जेरे, चाकु चाकु फुक्कं यः।
अब आमाबाट सिकेको कुरा त्यही हो, बिहान छिटो उठ्ने, कामसाम धन्दा गर्ने है, गरेपछि अब टाइममा खाने, चिन्ता नलिने।
धान काट्नु पर्यो, गहुँ काट्नु पर्यो, काम नगरिकन के बसिरहनु? सके काम गर्नु परिहाल्यो। घरमा पिठो छ, त्यो पिठो आयो, रोटी खानु मन लाग्यो, रोटी पिठो पकायो, गेडागुडीहरू, चिउरा सिउरा, रोटी त्यही त हो नि, जे छ त्यही खाने। धेरै बाँच्नु पर्ने गाह्रो हुन्छ, यता दुख्छ, उता दुख्छ, के गर्नु? आँखा देखिँदैन।